यूनिक नेपाल राजापुर नगरपालिका 2 जोधपुर बर्दियाले यही असोज 17 गते प्रथम यूनिक बर्दिया दौड प्रतियोगिता 2081 आयोजना गर्ने भएको छ। पहिलो पटक सञ्चालन गर्न लागेको दौड प्रतियोगिताको बारेमा पत्रकार सम्मेलनमा जानकारी दिनुहुँदै यूनिक नेपालका अध्यक्ष प्रेम बहादुर थारूले बर्दिया जिल्ला विभिन्न विधाको खेलाडी उत्पादनका लागि बलियो सम्भावना जिल्ला भएकोले यस दौड प्रतियोगिता गर्न लागेको बताउनुहुँदै असोज 17 गते बिहान 7 बजे राजापुर भन्सार चोकदेखि दौड प्रतियोगिता हुने। दौड प्रतियोगितामा पुरुष खुल्लातर्फ 8 किलोमिटर र महिला खुल्लातर्फ 5 किलोमिटर दौड हुने भएकोले यस खेललाई भव्य रूपमा सफल पारिदिनुहुन अनुरोध गर्नुहुँदै यूनिक स्पोर्ट्स क्लबको समन्वयमा हुन गइरहेको खेलमा जिल्ला प्रशासन कार्यालय बर्दिया, इलाका प्रशासन कार्यालय बर्दिया, जिल्ला खेलकुद विकास समिति, जिल्ला प्रहरी कार्यालय, जिल्ला एथलेटिक्स संघ, इलाका प्रहरी कार्यालय राजापुर, सशस्त्र प्रहरी बल, राजापुर नगरपालिका, राजापुर नगरपालिका स्वास्थ्य शाखा मार्फत नयाँ गाउँ स्वास्थ्य चौकीसँग समन्वय भई यो खेललाई अगाडि बढाउन खोजिएको बताउनु भएको छ।
अतिथिको रूपमा आइदिनुभएका हाम्रा यूनिक स्पोर्ट क्लबका अध्यक्ष रामचरण थारू, त्यसै गरी राष्ट्रिय खेलाडी बसन्त चौधरी, त्यसै गरी यूनिक नेपालका सदस्य विजेन्द्र दहित, त्यसै गरी कार्यक्रम अतिथि जगतराम थारू, त्यसै गरी युवा खेलाडी कमल चौधरी लगायत आजका यस पत्रकार सम्मेलनमा आइदिनुभएका हाम्रा पत्रकार साथीहरू, सर्वप्रथम बिहानीको नमस्कार। यूनिक नेपालको पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु। मिति 2081 असोज 17 गते राजापुर नगरपालिकामा प्रथम यूनिक बर्दिया दौड प्रतियोगिता पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु र यूनिक स्पोर्ट्स क्लबको समन्वय रहेको पनि जानकारी गराउन चाहन्छु। बर्दिया जिल्ला विभिन्न विधाका खेलहरूको खेलाडी उत्पादनका लागि बलियो सम्भावना बोकेको जिल्ला हो। यस क्षेत्रका युवाहरू खेलमा राम्रो प्रदर्शन गर्न सक्ने कुराको प्रमाण वार्षिक रूपमा आयोजना गरिने राष्ट्रपति रनिङ सिल्ड तथा मेयर कप प्रतियोगिताको नतिजाबाट हेर्न सकिन्छ। नेपालको खेल क्षेत्रमा सरकारको लगानी निकै न्यून रहेको छ र यहाँका युवा खेलाडीहरूको क्षमता भए पनि ठाउँ पाउन सकेका छैनन्। यस किसिमको अवस्थामा खेलिरहेका खेलाडी तथा खेलप्रति लगाव भएका नयाँ खेलाडीहरूको मनोबल घट्न सक्दछ। यसकारण नयाँ खेलाडीहरूलाई खेलप्रति आकर्षण हुन प्रेरणा मिल्ने विश्वास लिएका छौँ। प्रतियोगितामा 8 किलोमिटर पुरुष र 5 किलोमिटर महिला खुल्ला दौड प्रतियोगिता आयोजना गरिनेछ। यस प्रतियोगितामा यस पालिकाभित्रका खेलाडी, विद्यार्थी, खेलप्रेमी, आम जनसमुदायबाट पनि सहभागी हुन सक्नेछन्। दौडको प्रारम्भ राजापुर भन्सार चौकदेखि सुरु हुने र निर्धारित दूरी पार गरी सोही स्थानमा पुरा हुने गरी व्यवस्था मिलाइनेछ। दौड बिहान 6 बजे रिपोर्टिङ टाइम हुनेछ र 7 बजे दौड सुरु हुनेछ र दौड पुरा गरिसकेपछिको आधा घन्टामा पुरस्कार वितरण, मेडल वितरणको कार्यक्रम रहने र समापन हुने व्यवस्था मिलाइनेछ। यो प्रतियोगिता सम्पन्न गर्नका लागि जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय, जिल्ला खेलकुद विकास समिति, जिल्ला प्रहरी कार्यालय, जिल्ला एथलेटिक्स सङ्घ, इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय, राजापुर सशस्त्र प्रहरी बल, राजापुर नगरपालिका, राजापुर नगरपालिका स्वास्थ्य शाखा मार्फत नयाँ गाउँ स्वास्थ्य चौकीसँगको समन्वय गर्नेछौँ। आकस्मिक अवस्थाको लागि एम्बुलेन्स स्ट्यान्ड बाई राखिनेछ। अध्यक्ष प्रिम बहादुर थारू, 2081 6 13 गते, 6 महिना 13 गते। धन्यवाद।
यूनिक नेपालका कार्यक्रम संयोजक जगतराम थारूले राजापुर मात्र नभई बर्दिया जिल्लामा नै पहिलो पटक निजी क्षेत्रबाट दौड प्रतियोगिता हुन लागेको बताउनुहुँदै यस दौड प्रतियोगितामा उमेरको हकबन्दी नरहेको, विजेता खेलाडीहरूलाई नगद पुरस्कार, प्रमाणपत्र र मेडल प्रदान गरिने पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ।
यसको लागि तपाईँहरूलाई धन्यवाद छ र आज त्यही दौड प्रतियोगिताको बारेमा सानो पत्रकार सम्मेलन गरेर हाम्रो तयारी र त्यससँग सम्बन्धित कुराहरू जानकारी गराइदिनुको लागि पत्रकार सम्मेलनमा बोलाए निम्ता गर्दाखेरि आइदिनु भयो, त्यसको लागि धन्यवाद। यसमा चाहिँ उमेरको हदबन्दी केही पनि छैन। दूरीको हिसाबले छ, 8 किलोमिटर र 5 किलोमिटर। 8 किलोमिटर महिलाको, के अरे पुरुषको हुन्छ, 5 किलोमिटर महिलाको हुन्छ भन्ने म यहाँलाई जानकारी गराएँ। र साथै पुरस्कारको व्यवस्था के छ भने हाम्रो नगद पुरस्कार पनि छ, मेडल पनि हुन्छ, प्रमाणपत्र पनि हुन्छ। यहाँहरूबाट र आम जनसमुदायबाट, सङ्घ संस्था लगायत जो जहाँबाट छ उहाँहरूको सहयोगको आवश्यकता छ। हामी अपिल गर्छौँ।
अब समय छोटो छ।
जना हुनुहुन्छ र 165मा 11 जना गेस्ट रनर हुनुहुन्छ, त्यो चाहिँ भारत सङ्घको हुनुहुन्छ। हामी उहाँहरूलाई इन्क्लुड गर्छौँ र पुरस्कार राशिमा दाबी गर्ने कुनै पनि उहाँहरूलाई अवसर दिने छैनौँ, तर उहाँहरू दौड्नुहुन्छ, हाम्रो यो कार्यक्रमलाई शोभा बढाउनुहुन्छ। र साथै यो कार्यक्रम भनेको के हो भने हामी राजापुर मात्र होइन, बर्दिया जिल्लामा पहिलोचोटि निजी क्षेत्रबाट दौड प्रतियोगिताको आयोजना हुँदैछ। त्यस कारणले गर्दाखेरि यो दौड प्रतियोगिता मात्रै नभएर यो बर्दियाको लागि, राजापुरको लागि उत्सवको रूपमा बनाउने हामी प्लान गरेका छौँ र सबैजना उत्सवको रूपमा।